नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत छ। आज भने म नेपाल आयल निगम लिमिटेडको कम्प्युटर अपरेटरको सिलेबस लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। यो चाहिँ प्राविधिक अन्तर्गतको तह 5 को वरिष्ठ सहायक कम्प्युटर अन्तर्गतको पाठ्यक्रम रहेको छ र यो पाठ्यक्रम सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। वरिष्ठ सहायक कम्प्युटर तह 5 को लागि भने चाहिँ इक्जाम भनेको 3 चरणमा हुन्छ र पहिलो चाहिँ लिखित परीक्षा हुन्छ जसको पूर्णाङ्क 100 मार्क्सको हुन्छ भने त्यसपछि प्र्याक्टिकल हुन्छ, त्यसको 50 मार्क्स हुन्छ टोटल मार्क्स र लास्टमा चाहिँ तपाईहरुको इन्टरभ्यू हुन्छ। यदि तपाईहरुको लिखितमा नाम निस्क्यो भने तपाई प्र्याक्टिकलमा बस्न पाउनुहुन्छ र प्र्याक्टिकलमा पनि नाम निस्क्यो भने चाहिँ तपाई फाइनल्ली इन्टरभ्यूमा बस्न सक्नुहुन्छ। र प्रथम चरणमा चाहिँ विषय भनेको कम्प्युटर सम्बन्धी नै रहेको छ र परीक्षाको किसिम चाहिँ लिखित हुनेछ र यसमा चाहिँ तपाईहरुलाई multiple choice question plus short question आउँछ र जम्मा जम्मी फुल मार्क्स भनेको 100 मैले अघि पनि भनिहालेँ र यसमा पास मार्क्स भनेको चाहिँ 40 रहेको छ। र प्रश्नको किसिम यहाँ चाहिँ वस्तुगत बहुउत्तर भनिएको छ जुन चाहिँ मल्टिपल चोइस क्वेसन रहेको छ भने अर्को चाहिँ सर्ट क्वेसन यानि कि छोटो उत्तर रहेको छ। र मल्टिपल चोइस क्वेसन चाहिँ जम्मा जम्मी 50वटा आउँछ र प्रत्येक प्रश्नको अङ्कभार भनेको चाहिँ 1 रहेको छ र जम्मा जम्मी तपाईहरुले चाहिँ फुल सम्पूर्ण मल्टिपल चोइस क्वेसन मिलाउनु भयो भने चाहिँ जम्मा जम्मी 50 मार्क्स प्राप्त गर्नुहुन्छ भने सर्ट क्वेसन चाहिँ 5वटा आउनेछ र प्रत्येक क्वेसनको अङ्कभार भनेको 10 मार्क्स रहेको छ र जम्मा जम्मी 5वटा क्वेसनको 50 मार्क्स हुनेछ। र इक्जामको टाइमिङ भनेको प्रथम चरणको लिखितको चाहिँ टाइमिङ भनेको 2 घण्टा 30 मिनट रहेको छ। त्यस्तै द्वितीय चरणमा मैले अघि पनि भने तपाईको नाम सर्टलिस्टेड भयो भने फर्स्ट फेजबाट सेकेन्ड फेजमा चाहिँ कम्प्युटर सम्बन्धी तपाईहरुको प्र्याक्टिकल इक्जाम हुन्छ जसको फुल मार्क्स चाहिँ 50 हुन्छ भने यसको पास मार्क्स 25 हुन्छ र टाइमिङ भनेको 1 घण्टा हुन्छ। र त्यो पछि थर्ड फेजको चाहिँ इन्टरभ्यू हुन्छ, यो चाहिँ मौखिक हुन्छ, तपाईहरुलाई थाहा नै छ र यसको फुल मार्क्स भनेको चाहिँ 20 हुनेछ। द्रष्टव्यमा चाहिँ प्रथम चरण र द्वितीय चरणको परीक्षा अलग अलग हुनेछ, यानि कि तपाईहरुको लिखित इक्जाम र प्र्याक्टिकल इक्जाम चाहिँ छुट्टै छुट्टै दिन हुनेछ। र लिखित परीक्षाको माध्यम नेपाली वा अंग्रेजी अथवा अंग्रेजी र नेपाली दुवै भाषामा हुन सक्नेछ, यानि कि तपाईहरुको इक्जामको क्वेसन भनेको नेपाली, इंग्लिश अथवा दुईटैमा पनि आउन सक्नेछ। र यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन नियमहरूको परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकाहरूलाई यस पाठ्यक्रममा रहेको सम्झनु पर्दछ। हुन त यो कम्प्युटरमा चाहिँ त्यस्तो धेरै संशोधन अथवा हेरफेर चाहिँ हुँदैन, तर पनि इक्जाम हुनुभन्दा अगाडि 3 मन्थसम्मको चाहिँ ऐन नियम कानुनहरू चाहिँ यहाँभित्र पर्दछ भनेर बुझ्नु पर्दछ। त्यस्तै प्रयोगात्मक परीक्षाका लागि लिखित परीक्षामा सामेल भएका परीक्षाहरूमध्येबाट लिखित परीक्षाको प्राप्ताङ्कको आधारमा 1 देखि 5 पदसम्मका लागि थप 5 जना र 6 भन्दा बढी पदका लागि दोब्बर संख्यामा उम्मेद्वारलाई सामेल गराइनेछ। यानि कि तपाईहरुको चाहिँ जो जो चाहिँ टपमा आउनु भएको छ 1 देखि 5 पदसम्मको लागि चाहिँ तपाईहरुलाई 5 जना चाहिँ थप गरिनेछ भने त्योभन्दा माथि पदको लागि चाहिँ दोब्बर संख्यामा चाहिँ उम्मेद्वारहरू सामेल गराइनेछ र त्यो प्र्याक्टिकल पछि पनि तपाईहरुलाई चाहिँ सर्ट लिस्टेड गरिन्छ र सर्ट लिस्टेड गरेर पनि सर्टेन मान्छेहरू चाहिँ फालिन्छ र फाइनलमा इन्टरभ्यूबाट पनि केही मान्छे फालेर जति मागेको पद छ त्यो पद संख्या मात्रै उनीहरूले चाहिँ सम्मिलित गर्न पाउनेछन् र उनीहरू मात्रै चाहिँ जागिरको हकदार हुनेछन्। र 5 नम्बरमा चाहिँ प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क पूर्णाङ्कको 50% हुनेछ र प्रयोगात्मक परीक्षा उत्तीर्ण नगर्नेलाई अन्तर्वार्तामा सहभागी गराइनेछ। होइन, अघि पनि भनिहालेँ मैले, तपाईँ यदि प्र्याक्टिकलमा चाहिँ पास हुनु भएन भने इन्टरभ्यूमा तपाईँहरू चाहिँ बस्न पाउनुहुने छैन। र यसमा चाहिँ अब्जेक्टिभ र सब्जेक्टिभको अङ्कभार र प्रश्न सङ्ख्या चाहिँ निम्न प्रकार हुनेछ। मैले अघि पनि भने फर्स्ट पेजमा लिखित इक्जाममा तपाईँहरूको मल्टिपल चोइस क्वेसन हुन्छ अब्जेक्टिभमा र सर्ट क्वेसन हुन्छ सब्जेक्टिभमा। र यसको लागि च्याप्टर भनेको तपाईँहरूको लागि कम्प्युटर फन्डामेन्टल्स रहेको छ, यो चाहिँ अब्जेक्टिभ हुन्छ, जसमध्येबाट तपाईँहरूलाई 14वटा क्वेसन आउँछ र यही च्याप्टरबाट तपाईँहरूलाई एउटा सर्ट क्वेसन पनि आउँछ।
र मैले अघि पनि भने सर्ट क्वेसनको चाहिँ 10 मार्क्स रहेको छ र मल्टिपल चोइस क्वेसनको प्रत्येक क्वेसनको 1 मार्क्स प्राप्त गर्नुहुनेछ यदि सही उत्तर दिनुभएमा। अपरेटिङ सिस्टमबाट मल्टिपल चोइस क्वेसनमा 5वटा क्वेसन आउँछ भने वर्ड प्रोसेसिङबाट 10वटा क्वेसन आउँछ, त्यस्तै इलेक्ट्रोनिक स्प्रेडसिटबाट 10वटा आउँछ र डेटाबेस म्यानेजमेन्ट सिस्टमबाट 5वटा तपाईहरुलाई अब्जेक्टिभ क्वेसन सोधिनेछ। त्यस्तै प्रेजेन्टेसन सिस्टमबाट 3वटा र वेब पेज डिजाइनिङबाट 3वटा गरी जम्मा जम्मी कुल 50वटा तपाईहरुलाई चाहिँ मल्टिपल चोइस क्वेसन सोधिनेछ र हरेकको एक एक मार्क्स हुनेछ। र त्यस्तै सब्जेक्टिभमा सर्ट क्वेसनमा चाहिँ तपाईहरुलाई मैले अघि पनि भने कम्प्युटर फन्डामेन्टल्सबाट एउटा, अपरेटिङ सिस्टमबाट एउटा, वर्ड प्रोसेसिङ अथवा इलेक्ट्रोनिक स्प्रेडसिटबाट दुईटा मध्येबाट एउटा क्वेसन आउँछ। कहिले चाहिँ वर्ड प्रोसेसिङबाट सोधिरहेको हुन्छ, कहिले चाहिँ इलेक्ट्रोनिक स्प्रेडसिटबाट भने डेटाबेस म्यानेजमेन्ट सिस्टमबाट एउटा क्वेसन आउँछ र त्यस्तै वेब पेज डिजाइनिङ अथवा प्रेजेन्टेसन सिस्टमबाट एउटा क्वेसन सोधिनेछ र जम्मा जम्मी चाहिँ 5वटा सर्ट क्वेसन हुनेछ र यसको टोटल मार्क्स भनेको 50 हुनेछ र हरेक क्वेसनको अङ्कबार भनेको चाहिँ 10 मार्क्स हुनेछ र यो चाहिँ फर्स्ट पेपरको लिखितमा चाहिँ तपाईहरुको टोटल मार्क्स यसरी आउनेछ। त्यस्तै प्र्याक्टिकलको लागि भने चाहिँ टपिक्स भनेको तपाईहरुको टाइपिङ कम्पलसरी हुनेछ। देवनागरी यानि कि नेपाली टाइपिङ र इङ्ग्लिस टाइपिङ हुनेछ। नेपाली टाइपिङको चाहिँ तपाईहरुलाई एउटा क्वेसन दिइनेछ र त्यसको लागि चाहिँ तपाईहरुले अब्टेन गर्नुहुन्छ 15 मार्क्स। त्यस्तै इङ्ग्लिस टाइपिङको एउटा क्वेसन हुन्छ र यसको चाहिँ 5 मार्क्स अब्टेन गर्नुहुन्छ यदि तपाईहरुले चाहिँ फुल मार्क्स प्राप्त गर्नुभयो भने। त्यस्तै वर्ड प्रोसेसिङबाट एउटा क्वेसन सोधिनेछ र यसको अङ्कबार भनेको चाहिँ 10 हुनेछ। त्यस्तै इलेक्ट्रोनिक स्प्रेडसिटबाट एउटा र यसको पनि मार्क्स भनेको चाहिँ 10 नै रहेको छ। त्यस्तै डेटाबेस म्यानेजमेन्ट सिस्टमबाट एउटा क्वेसन सोधिनेछ र यसको पनि तपाईहरुलाई 4 मार्क्स मात्र आउनेछ र प्रेजेन्टेसन सिस्टम र वेब पेज डिजाइनिङबाट एकैवटा क्वेसन सोधिन्छ र प्रत्येकबाट तपाईहरुलाई 3-3 मार्क्स चाहिँ प्राप्त गर्नुहुनेछ यदि तपाईहरुले चाहिँ सम्पूर्ण फुल मार्क्स पाउनुभयो भने। र टाइपिङ जुन नेपाली छ त्यो चाहिँ एकदमै कम्पलसरी गर्नु नै पर्ने हुनेछ। यदि तपाईहरुले चाहिँ नेपाली टाइपिङ गर्नु भएन, गर्न सक्नु भएन भने चाहिँ तपाईहरु चाहिँ प्र्याक्टिकलबाट आउट हुनुहुनेछ अथवा तपाईहरुको चाहिँ नाम चाहिँ निस्किने छैन। र अब चाहिँ हामी विस्तृत पाठ्यक्रम यानि कि च्याप्टरको पनि भित्रपट्टि सब च्याप्टरहरूको बारेमा हेर्नेछौँ। कम्प्युटर फन्डामेन्टल्सबाट तपाईहरुलाई इन्ट्रोडक्सन टु कम्प्युटर सिस्टम्स, त्यस्तै हार्डवेयर रहेको छ, डेफिनेसन अफ हार्डवेयर र इनपुट सिस्टम जस अन्तर्गत चाहिँ माउस, किबोर्ड, स्क्यानरहरू पर्दछन् भने सिपियु सेन्ट्रल प्रोसेसिङ युनिटबाट चाहिँ तपाईहरुलाई एएलयु, सियु र मेमोरी युनिटबाट आउँछ। यो चाहिँ अरिथमेटिक लजिकल युनिट र कन्ट्रोल युनिट पनि भनिन्छ एएलयु र सियुलाई। त्यस्तै आउटपुट डिभाइस सम्बन्धी पनि तपाईहरुलाई प्रश्न सोधिनेछ र यस अन्तर्गत तपाईहरुलाई थाहा नै छ मोनिटर, प्रिन्टर इत्यादि पर्दछ। र स्टोरेज डिभाइसेस जुन चाहिँ अक्सिलरी र प्राइमरी हुन्छ त्योबाट पनि तपाईहरुलाई क्वेसन सोधिनेछ भने अरू चाहिँ network card, modem, sound card रहेको छ। यहाँ चाहिँ मोडर्न भएछ, मोडेम हो त्यो। अर्को भनेको चाहिँ सफ्टवेयर रहेको छ, इन्ट्रोडक्सन टु कम्प्युटर सफ्टवेयर, त्यस्तै अपरेटिङ सिस्टम अनि प्रोग्रामिङ ल्याङ्ग्वेज र एप्लिकेसन सफ्टवेयर। प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ तपाईहरुलाई बेसिक मात्रै नलेज भए हुन्छ, तपाईहरुलाई एडभान्स प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज हुनु कम्पलसरी छैन, तर पनि भयो भने चाहिँ तपाईहरुको लागि थप हुने नै छ। र अर्को भनेको चाहिँ बायोस रहेको छ, बायोस अर BIOS पनि भनिन्छ। यसको फुल फर्म चाहिँ बेसिक इनपुट आउटपुट सिस्टम रहेको छ र यसबाट पनि तपाईहरुलाई चाहिँ क्वेसन सोधिनेछ भने अर्को चाहिँ फर्मवेयर र क्यास मेमोरी कन्सेप्ट रहेको छ। त्यस्तै अर्को टपिक चाहिँ कम्प्युटर भाइरस एन्ड रेमेडिज भनेर छ र त्यस्तै तपाईहरुलाई चाहिँ मल्टिमिडिया र हाइपरमिडियाको पनि नलेज चाहिँ हुन जरुरी छ। र एउटा इम्पोर्टेन्ट भनेको चाहिँ IT policy of Nepal, यो पनि एकदमै जरुरी रहेको छ। र यदि तपाईहरुलाई चाहिँ माथि भनिएको त्यो कानुनको संशोधन भनेको चाहिँ यो अन्तर्गत पनि पर्दछ, यदि संशोधन भयो भने चाहिँ यहीँबाट संशोधन हुन्छ। र अर्को भनेको चाहिँ कम्प्युटर नेटवर्किङ रहेको छ, इन्ट्रोडक्सन टु नेटवर्किङ र नेटवर्कको टाइप्सहरू रहेको छ, ल्यान, म्यान, वान भनिन्छ, local area network, metropolitan area network र वाइड एरिया नेटवर्क रहेको छ। त्यस्तै इमेल, इन्टरनेट, एक्स्ट्रानेट र इन्ट्रानेटको तपाईहरुलाई कन्सेप्ट हुनुपर्ने छ। अर्को भनेको network media, topology and protocol रहेको छ भने माइक्रोसफ्ट नेटवर्कलाई सेटअप गर्ने, त्यस्तै आइपी एड्रेस, सबनेट मास्कको कन्सेप्ट चाहिँ तपाईहरुलाई हुनुपर्ने छ। अर्को भनेको इन्टरनेट कनेक्सन टाइप्सहरू रहेको छ, जस्तै डायलअप, ब्रोडब्यान्ड लिङ्क अनि वाइफाई एडिएसएल भनेर रहेको छ।
र अपरेटिङ सिस्टममा चाहिँ तपाईहरुले पढ्नुपर्ने भनेको चाहिँ अपरेटिङ सिस्टमको जानकारी इन्ट्रोडक्सन भइ नै हाल्यो र टाइप्स अफ अपरेटिङ सिस्टम, त्यस्तै अपरेटिङ सिस्टमको कामहरू, फंक्सन, अनि अर्को छ डस भनिन्छ, डिस्क अपरेटिङ सिस्टम र यसको इन्ट्रोडक्सन र यसको कमान्डहरूको टाइप्सहरू जस्तै इन्टरनल कमान्ड, एक्सटर्नल कमान्ड रहेको छ। त्यस्तै युज अफ डस कमान्ड्स भनिएको छ। त्यस्तै फाइल डिरेक्टरी र पाथ नेमहरू चाहिँ यसको पनि तपाईहरुलाई कन्सेप्ट हुनुपर्ने छ। र अर्को भनेको चाहिँ वाइल्ड कार्ड्स रहेको छ डिस्क अपरेटिङ सिस्टम अन्तर्गत। र अर्को च्याप्टर भनेको विन्डोज रहेको छ। विन्डोजको चाहिँ बेसिक नै रहेको छ। यो introduction of Windows operating system रहेको छ। माउस मेनुहरूको युज गर्ने अनि त्यसपछि विन्डोज र टास्कबारलाई चाहिँ म्यानिपुलेट गर्ने, कसरी मिनिमाइज गर्ने, कसरी म्याक्सिमाइज गर्ने, क्लोज कसरी गर्ने, मुभ रिसाइजदेखि लिएर रिस्टोर गर्ने सम्पूर्ण टपिकहरू चाहिँ तपाईहरुले यहाँ पढ्नुपर्ने हुन्छ। त्यस्तै कसरी मुभ गर्ने अनि हाइड कसरी गर्ने, रिसाइज गर्ने, यो चाहिँ एकदमै बेसिक बेसिक रहेको छ विन्डोज अन्तर्गतको। त्यस्तै विन्डोज युटिलिटिजको युज रहेको छ भने अर्को चाहिँ विन्डोज एक्सेसरिज अनि स्ट्यान्डर्ड क्यालकुलेटर कसरी युज गर्ने, पेन, ड्रइङ टुल्स, नोटप्याड, यो चाहिँ एकदमै एक्सेसरिजहरू रहेको छ। सायद तपाईहरु सम्पूर्णलाई यसको ज्ञान चाहिँ छ नै होला। त्यस्तै use of getting Windows help रहेको छ। यो चाहिँ एकदमै सिम्पल सिम्पल रहेको छ, सर्च गर्ने, हेल्प गर्ने, त्यही नै रहेको छ। र अर्को भनेको चाहिँ चेन्जिङ विन्डोज इन्भाइरोमेन्ट रहेको छ भने अर्को अब विन्डोज इन्भाइरोमेन्टमा चाहिँ तपाईहरुको माउस सेटिङदेखि लिएर विन्डोज स्क्रिनहरू, डिस्प्लेहरू, डेस्कटप, वालपेपर, स्क्रिन सेभर, यो चाहिँ एकदमै तपाईहरुले मोबाइलमा चलाउनु भएको जस्तै सेटिङ्सहरू नै रहेको छ विन्डोजको। यो तपाईहरुलाई अवश्य पनि आउँछ नै। र अर्को चाहिँ डेट अनि टाइमिङहरू चेन्ज गर्ने, त्यस्तै रिजनल सेटिङ्स भनेको चाहिँ कुन कन्ट्रीमा अथवा रिजनमा राख्ने अथवा चेन्ज गर्ने, त्यो चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ भनेको भने अर्को चाहिँ फाइलहरू म्यानेजिङ गर्ने, जस्तै विन्डोज एक्सप्लोररबाट कसरी फाइल भ्यू गर्ने अनि फोल्डरहरू भ्यू कसरी गर्ने अनि फाइलहरूलाई चाहिँ हाइरार्कीमा कसरी राख्ने, त्यस्तै गरी फाइल्सको भ्यूहरू चाहिँ कसरी चेन्ज गर्ने र एक्सटेन्सनहरू चाहिँ कसरी भ्यू गर्ने भन्ने बारेमा रहेको छ। अर्को चाहिँ फाइल र फोल्डरलाई म्यानेजिङ गर्नु पर्यो र त्यस्तै रिसाइकल बिनलाई म्यानेजिङ गर्ने र अर्को भनेको चाहिँ फाइलहरू सर्च गर्ने। यो चाहिँ एकदमै इजी इजी नै रहेको छ तपाईहरुको लागि। र अर्को चाहिँ विन्डोज सर्टकटहरू अनि त्यस्तै हार्डवेयर सफ्टवेयरहरूलाई चाहिँ म्यानेज गर्ने, जस्तै कसरी नयाँ हार्डवेयरहरू चाहिँ इन्स्टल गर्ने, जस्तै मोडेमहरू अनि इन्टरनेटहरू चाहिँ मोडेमको द्वारा कसरी गर्ने अनि कसरी हटाउने भन्ने बारेमा। र त्यस्तै सफ्टवेयरको पनि त्यही रहेको छ इन्स्टलेसन। र ट्युनिङ एन्ड म्याक्सिमाइजिङ पर्फर्मेन्स भनेको छ तपाईहरुलाई चाहिँ स्क्यानिङ गर्नेदेखि लिएर चेक गर्ने, इररहरू फिक्स गर्ने, त्यसपछि भाइरस सफ्टवेयरहरू इन्स्टल गर्ने पनि केही हदसम्म यहाँ पर्दछ। र अर्को भनेको चाहिँ exploring Windows security and networking रहेको छ, जस्तै नयाँ युजर बनाउने, ग्रुप बनाउने अनि लग अफ गर्ने अनि विन्डोज लग अन गर्नेदेखि लिएर यो चाहिँ विन्डोजलाई चाहिँ कसरी तपाईहरुले चाहिँ सेक्योर गर्न सक्नुहुन्छ त्यसबारेमा रहेको छ भने अर्को चाहिँ डकुमेन्ट्स र फोल्डरहरूलाई चाहिँ कसरी सेयर गर्ने भन्ने बारेमा रहेको छ। सेयर चाहिँ हामी गर्छौँ नर्मली त पेन ड्राइभर मान्छेहरूले गरिरहेको हुन्छ, तर पनि यसमा चाहिँ यो फाइल सेयरिङ चाहिँ तपाईहरुलाई नर्मली नेटवर्कबाट जस्तै आइपीहरू युज गरेर कसरी सेयर गर्ने भन्ने बारेमा रहेको छ भने अर्को चाहिँ प्रिन्टरहरू कनेक्ट गर्ने, त्यसपछि डिसेबल गर्ने फाइल सेयरिङ अनि त्यसपछि एक्सेस कन्ट्रोल लिस्टहरूलाई सेटअप गर्नेदेखि लिएर एनटिएफएस पर्मिसनदेखि लिएर धेरै नै रहेको छ यसमा चाहिँ, तर यो चाहिँ बेसिक नै रहेको छ। र अर्को भनेको चाहिँ एमएस वर्ड प्रोसेसिङ रहेको छ। तपाईहरुलाई थाहा नै छ Microsoft Word processing widely use हुन्छ अफिसमा। यो चाहिँ वर्ड प्रोसेसिङको कन्सेप्ट र स्क्रिन मेनुको तपाईहरु चाहिँ फेमिलियर हुनुपर्यो, जस्तै हाइड टुल्सहरू, त्यसपछि मुभिङ टुलहरू, मेनु बार, सर्टकट कहाँ कहाँ छ, कसरी युज गर्ने भन्ने बारेमा रहेको छ। र अर्को चाहिँ अफिस असिस्ट्यान्ट हेल्प कसरी लिने, त्यस्तै creating, opening, saving and closing documents रहेको छ। र अर्को भनेको inserting, overtyping text, viewing a document, selection techniques, moving and copying text, deleting text अनि युजिङ अन्डु रिडु कसरी गर्ने अनि तपाईहरुले चाहिँ सर्टकट कीबाट पनि युज गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ फन्ट फर्म्याटिङ बारेमा रहेको छ, कसरी फन्ट साइजहरू चेन्ज गर्ने अनि फन्ट कलर कसरी चेन्ज गर्ने, क्यारेक्टर फर्म्याटिङ कसरी गर्ने, डायलग बक्स युज कसरी गर्ने अनि फर्म्याट पेन्टर लिएर चेन्जिङ केस अनि ड्रप क्याप्सदेखि लिएर एनिमेसन इफेक्टहरू पनि तपाईहरुले चाहिँ जान्नुपर्ने हुनेछ भने अर्को चाहिँ यसै सम्बन्धी यो चाहिँ फन्ट फर्मेटिङ भयो। प्याराग्राफ फर्मेटिङमा चाहिँ तपाईहरुले अलाइनिङ कसरी गर्ने, लेफ्ट राइट सेन्टर जस्टिफाई भयो, त्यस्तै इन्डेन्टिङ रहेको छ र अरू भनेको चाहिँ स्पेस बोर्डरहरू, सेडिङ अनि ट्याबहरू युज गर्ने। यस अन्तर्गत नै तपाईहरुलाई इम्पोर्टेन्ट भनेको चाहिँ फर्मेटिङ, पेजहरू फर्मेट गर्ने, जस्तै मार्जिन भयो, पेपर साइज अनि ओरिएन्टेसन, ल्यान्डस्केप राख्ने कि अर्को राख्ने कि, अनि पेजहरू, पेज ब्रेकहरू कसरी क्रिएट गर्ने अनि हेडरहरू कसरी राख्ने, फुटर, पेज नम्बरको बारेमा रहेको छ। अर्को चाहिँ proofing your document, previewing and printing your documents रहेको छ र यो चाहिँ प्र्याक्टिकली पनि तपाईहरुले जान्नुपर्ने हुनेछ। र अर्को भनेको चाहिँ टेबलहरू कसरी क्रिएट गर्ने, रिसाइज कसरी गर्ने, कलम र रो एड कसरी गर्ने, डिलिट कसरी गर्ने अनि फर्म्याट कसरी गर्ने भन्ने बारेमा रहेको छ भने अर्को चाहिँ स्टाइलहरू कसरी अप्लाई गर्ने भन्ने बारेमा रहेको छ। त्यस्तै ग्राफिक्स रहेको छ। अर्को inserting and formatting text box, adding new shape अथवा अटो सेप्स, इन्सर्टिङ पिक्चरहरू, वर्ड आर्टहरू कसरी राख्ने अनि वाटरमार्कहरू कसरी क्रिएट गर्ने। र अर्को चाहिँ मेल मर्ज रहेको छ र लेबलिङ, त्यस्तै कलम फर्मेटिङ रहेको छ भने टेम्प्लेट र म्याक्रोजहरू कसरी युज गर्ने भन्ने बारेमा रहेको छ। र वर्ड प्रोसेसिङमा चाहिँ तपाईहरुलाई कन्टेन्ट अलि धेरै नै हुन्छ, किन भन्दाखेरि यसमा फङ्सनहरू पनि धेरै हुन्छ। र working with outlines and long documents भनेर भनेको छ, फुटनोटहरू, इन्डनोटहरू बनाउने बारेमा रहेको छ। त्यस्तै अब्जेक्ट लिङ्किङ र इम्बेडिङ कसरी गर्ने, जस्तै लिङ्क गर्ने अनि त्यसलाई इम्बेड, अब्जेक्टहरू चाहिँ इम्बेड कसरी गर्ने भन्ने बारेमा रहेको छ भने अर्को चाहिँ अनलाइन फर्महरूमा कसरी काम गर्ने भन्ने बारेमा रहेको छ र वेब पेज वर्डबाट कसरी बनाउने भन्ने बारेमा। यो चाहिँ एकदम बेसिक हो, तपाईहरुलाई एडभान्स वेब पेजेसहरू चाहिँ वर्डबाट बनाइँदैन, त्यसैले यो चाहिँ एकदमै बेसिक बेसिक मात्रै रहेको छ। अर्को चाहिँ एमएस एक्सेल यानि कि माइक्रोसफ्ट एक्सेलको बारेमा रहेको छ। इलेक्ट्रोनिक स्प्रेडसिट तपाईहरुलाई चाहिँ यसको कन्सेप्ट हुन जरुरी छ र स्प्रेडसिटलाई अर्गनाइजेसन गर्नु पर्यो, जस्तै सेल अनि रो, कलम, वर्कसिट, वर्कबुकहरू चाहिँ कसरी एड गर्ने, डिलिट गर्ने, त्यसमा चाहिँ तपाईहरु चाहिँ फर्मुलासँग पनि फेमिलियर हुनुपर्नेछ। र अर्को भनेको चाहिँ कर्सरहरूलाई मुभ गर्ने अनि डेटा वर्कसिटमा हाल्ने र क्यालकुलेसन गर्ने, मैले अघि पनि भन्ने सिम्पल फर्मुलाहरू, फङ्सन अनि अटो क्यालकुलेट लेबलहरू रहेको छ। र अर्को भनेको managing worksheet and workbook information रहेको छ। यस अन्तर्गत चाहिँ तपाईहरुलाई copy paste, drag and drop मात्रै रहेको छ। अनि अघिकै भनेकै जस्तो रोहरू इन्सर्ट गर्ने, डिलिट गर्ने यो तपाईहरुलाई आउँछ नै। र अर्को भनेको चाहिँ फर्मेटिङ वर्कसिट, कसरी हाइटहरू, रोहरूलाई चाहिँ एडजस्ट गर्ने, कोलमहरूलाई अनि टुलबारहरू युज गरेर फर्मेट कसरी गर्ने भन्ने बारेमा रहेको छ भने अर्को चाहिँ चार्ट क्रिएट गर्ने बारेमा रहेको छ, जस्तै एक्स एक्सिस, why एक्सिसको टाइटलहरू कसरी चेन्ज गर्ने, ग्रिड लाइन्सहरू चेन्ज गर्ने भयो, लेजेन्डहरूको अप्सन चेन्ज गर्ने, त्यस्तै डेटा लेबलहरूदेखि लिएर सिरिजहरू कसरी युज गर्ने माउसको थ्रुबाट अनि चार्टलाई डिलिट कसरी गर्ने, फर्मेट कसरी गर्ने भन्ने बारेमा रहेको छ भने अर्को चाहिँ setting up page and print भनेको छ। त्यो जुन तपाईहरुले चाहिँ एक्सेलमा काम गरिराख्नु भएको हुन्छ त्यसलाई सेटअप गर्ने र प्रिन्ट गर्ने बारेमा रहेको छ। प्रिन्ट प्रिभ्यू, फुटरमा अनि त्यसपछि हेडरहरू एड गर्नेदेखि लिएर यसमा चाहिँ विभिन्न कुराहरू रहेको छ। त्यस्तै भ्यालिडेटिङ एन्ड अर्को टपिक युजिङ वर्कबुक फिचर्स रहेको छ र यसमा चाहिँ कमेन्टहरू कसरी एड गर्ने, सेलमा हाइड कसरी गर्ने, एडिट डिलिट कसरी गर्ने, सेयर कसरी गर्ने भन्ने बारेमा रहेको छ भने त्यसलाई कपी गर्ने अनि डिजेबल सेयरिङ गर्नेदेखि लिएर एक्सेप्ट र रिजेक्ट कसरी गर्ने चेन्जेसहरू बारेमा रहेको छ। त्यस्तै पिभोट टेबलहरू कसरी क्रिएट गर्ने र डेटालाई एनालाइजिङ गर्ने बारेमा रहेको छ र यसमा चाहिँ pivot table creating, updating, modifying रहेको छ भने चार्टबाट कसरी बनाउने भन्ने बारेमा रहेको छ। र फाइनल्ली डेटाबेस सिस्टममा हामी आएका छौँ र डेटाबेसमा चाहिँ तपाईहरुको introduction to data, database and DBMS, database management system भन्छ। त्यस्तै म्याक्रो क्वेरी फर्म्सको बेसिक कन्सेप्टहरू हुनु पर्यो र अर्को रेकर्ड, रिलेसनसिप, इन्डेक्सिङ र किजको बारेमा, त्यस्तै एमएस एक्सेसको बारेमा इन्ट्रोडक्सन, अर्को भनेको चाहिँ डेटा टाइप्स र भ्यालिडेटिङ फिल्ड डेटाहरू रहेको छ, जस अन्तर्गत चाहिँ तपाईहरुले डेटाहरूलाई कसरी क्रिएट गर्ने, मोडिफाई गर्ने, टेबलहरू अनि फर्मेटिङ कसरी गर्ने रहेको छ भने अर्को चाहिँ creating, modifying and deleting using simple queries भनेर भनिएको छ। त्यस्तै creating, modifying and deleting forms, reports, macros रहेको छ। र प्रेजेन्टेसन सिस्टममा चाहिँ पावर पोइन्ट रहेको छ। तपाईहरुलाई यसको इन्ट्रोडक्सन अनि त्यसपछि क्रिएट गर्ने, ओपन गर्ने, स्लाइडहरूलाई सेभिङ गर्ने, फर्मेटिङ गर्ने रहेको छ भने स्लाइड सोको रहेको छ। त्यस्तै क्लिप आर्टहरू इन्सर्ट गर्ने, पिक्चरहरू कसरी इन्सर्ट गर्ने, टेबल, चार्ट, ग्राफ्स, अर्गनाइजेसनहरूलाई चाहिँ इन्सर्ट गर्ने बारेमा रहेको छ। र वेब पेज डिजाइनिङ यो चाहिँ हाम्रो लास्ट च्याप्टर रहेको छ। यसमा चाहिँ तपाईहरुलाई इन्ट्रोडक्सन टु HTML रहेको छ। यो चाहिँ मार्कअप ल्याङ्ग्वेज हो, फुल फर्म भनेको हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छौँ। र यसमा तपाईहरुको ट्याग्स रहेको छ र स्केलेटन एन्ड फ्लेस अन्तर्गत चाहिँ तपाईहरुले हाइपरलिङ्क, टेक्स्ट, इमेज, लिस्ट र फर्म्स अनि टेबल अनि फ्रेमहरूको बारेमा चाहिँ जान्नुपर्नेछ। यो चाहिँ एकदमै बेसिक मात्रै जान्नु होला यसमा। भन्दै मैले चाहिँ वरिष्ठ सहायक कम्प्युटर को यो सिलेबस चाहिँ आजलाई यहीँ अन्त्य गर्न चाहे र यो चाहिँ मैले फेरि पनि दोहोऱ्याउन चाहे तह 5 को लागि प्राविधिक अन्तर्गत विविध समूह अन्तर्गतको पाठ्यक्रम रहेको छ। र यदि तपाईहरुलाई चाहिँ यो पाठ्यक्रम मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।